नौ डाँडा काटेर पारी छोडी आए, लमजुङको घरबारी। त्यो मनमा मेरो लागि कुनै दिन माया पलाउने छ, त्यो मनमा मेरो लागि कुनै दिन माया पलाउने छ।
कुनै अडिसनमा गएर, कुनै प्रतियोगितामा गएर अहिलेसम्म पुरस्कार पनि जित्नु भएको रेकर्ड छ कि जस्तो सुनिन्छ स्वर चाहिँ?
हजुर, जितेको छु। स्कुलमा चाहिँ मैले भाग लिएँ भने, म पार्टिसिपेट भयो भने अरूहरूले चान्स पाउनुहुन्न। अलि चाहिँ मिडियाहरूमा भाइरल हुने चाहिँ एकदम रहर छ।
ए ओके, भाइरल हुने रहर छ।
थियो लुकाई देखाइन, आफै टेके तिमीलाई टेकाइन। किन अफर आएको थियो।
स्वागत छ तपाईँलाई।
धन्यवाद।
सबैभन्दा सुरुमा तपाईँको परिचय पाउन,
मेरो नाम चाहिँ अस्मिता बुढाथोकी, घर चाहिँ अर्घाखाँची मल्लारानी गाउँपालिका।
के गर्नुहुन्छ अस्मिताजीले?
मैले पढ्दैछु,
कतिमा पढ्नुहुन्छ?
अहिले ब्याचलर फर्स्ट इयर।
तपाईँ असाध्यै मिठो गीत गाउनुहुन्छ भन्ने सुनेर तपाईँलाई खोज्दै खोज्दै हामी यहाँ आएको।
हजुर हजुर, हल्का गाउँछु भनौँ,
अलिअलि गुनगुनाउनुहुन्छ कि गाउनुहुन्छ नै?
गाउँछु भनौँ, त्यति राम्रो चाहिँ नै प्रयास गर्छु जे हो।
कहिले थाहा पाउनुभयो तपाईँ गीत गाउन जान्छु म वा जान्दछु म भन्ने कुरा?
मैले चाहिँ सानैबाट गाउँछु भन्नुपर्छ। 5 कक्षामा पढ्दादेखि नै एकदमै राम्रोसँग गाउन सक्थेँ।
तपाईँलाई कुन खालको गीतहरू मनपर्छ? पप गीत गाउनुहुन्छ, आधुनिक गीत गाउनुहुन्छ, लोकगीत गाउनुहुन्छ?
हजुर, पप, आधुनिक, लोकगीत सबै नै गाउँछु गाउनु चाहिँ। एकदम मलाई मनपर्ने चाहिँ आधुनिक गाउन चाहिँ रुचि लाग्छ धेरै गाउनु।
आधुनिक गाउन मन पराउनुहुन्छ।
हजुर।
सबैभन्दा सुरुमा फेरि अब यति धेरै कुरा गरिसकेपछि गाउन त गाउनुहुन्छ, कस्तो गाउनुहुन्छ भन्ने पनि लाग्ला। सबैभन्दा सुरुमा तपाईँलाई सबैभन्दा मनपर्ने एउटा गीत सुनौँ न।
धेरै माया गर्ने मान्छे पाएर पो के, तिम्रो सामु कुनै बाध्यता आएर पो के, तिमी बिना बस्दिन म भन्ने तिमी पराईको हुन पनि तयार भयो, छुट्ने कुरा गर्दा मात्रै रुने तिमी जिन्दगीभर मलाई रुवाई रुवाई गयो, धेरै माया गर्ने मान्छे पाएर पो के। Thank you.
सबैभन्दा यो गीत रोज्नुको पछाडिको कारण चाहिँ के थियो? एकदम मन पर्नुको पछाडि कारण हुन्छ नि केही?
हजुर, मेरो फेभरेट सिङ्गर चाहिँ मेलिना राई, त्यसैले नै उहाँको गीत चाहिँ एकदम मनपर्छ।
भविष्यमा म पनि मेलिना राई बन्छु भन्ने रहर छ कि
हजुर, एकदम छ।
अहिलेसम्म गीत रेकर्ड गर्नुभएको त छैन नि?
छैन, मिडियामा नै गाएको चाहिँ फर्स्ट टाइम भन्नुपर्छ।
मिडियामा आएकै पहिलोचोटि?
हजुर।
योभन्दा पहिलोचोटि कोही स्टेजहरूमा, स्कुलको कार्यक्रमहरूमा गाउनुहुन्थ्यो?
त्यो त एकदम गाउँथेँ गाउँमा, स्कुलको प्रोग्रामहरूमा अनि अरू अरू सामाजिक प्रोग्रामहरूमा त्यस्तोमा गाइरहेको थिएँ। स्टेज प्रोग्राममा चाहिँ फर्स्ट टाइम गएको थिएँ पोहोर साल दसैँमा।
यसरी तपाईँको एकदम मिठो स्वर पनि छ, के बन्छु भन्ने लक्ष्य छ अन्तिममा? म यस्तो कलाकार बन्छु भन्ने रहर होला नि?
हजुर, एकदम छ। कलाकार बन्ने, सिङ्गर बन्ने चाहिँ एकदम रहर छ भन्नुपर्छ।
किन अरू भन्नाले फेरि तपाईँसँग कला भएको कारणले म कलाकारै बन्छु भन्ने हो कि अरू पनि तपाईँका मन आकाङ्क्षा होला नि कि फेरि
अरू चाहिँ त्यस्तो छैन, सानैदेखि गीत गाउन जाने सिकेँ अनि सानैबाट चाहिँ सिङ्गर बन्छु भन्ने सपना बोकेको छु।
जे भए पनि गीतै गाउने हो, कलाकारै बन्ने हो भन्ने मन छ?
हजुर, एकदम।
गीत चाहिँ रेकर्ड गर्नु पाए हुन्थ्यो अब भन्ने लागेको छैन?
छैन, अफर आएको थियो, गीत रेकर्डिङ गर्ने चाहिँ अफर आएको थियो। अहिले चाहिँ अलि छिट्टै नगरौँ भनेर गरेन। अफर आएको थियो चाहिँ, अफर आएको थियो, गरेन त्यही।
कहिले चाहिँ गर्ने यो ब्याचलर सकेपछि?
ब्याचलर सकेपछि भन्दा पनि अलि चाहिँ मिडियाहरूमा भाइरल हुने चाहिँ एकदम रहर छ।
ए ओके, भाइरल हुने रहर छ
हजुर, अनि एकदम चाहिँ मैले आफ्नो चोइसले भन्दा पनि मलाई कसैले माग गरोस् त्यस्तो टाइपले रेकर्ड गर्न मन छ।
तपाईँलाई। कसैले तपाईँ मेरो गीत गाइदिनुहोस् भनेर रिक्वेस्ट गरोस्, त्यसपछि गाउने खालको कलाकार बन्ने मन छ।
हजुर हजुर।
लोकगीत पनि गाउँछु भन्नुभयो, लोकगीत चाहिँ कस्तो गाउनुहुन्छ सुन्नु मन लागेको छ।
काँडा थियो लुकाई देखाइन, आफै टेके तिमीलाई टेकाइन, किन तिमी तर्किन्छौ आज भोलि, जे जे माग्यौ दे अझै पनि पुगेन भने दिन तयार छु ज्यानकै बलि। हजुर। हे भुभुकान्छ नगरस् मेरो त्यो दिलमा, हुँदैन बस मेरो पछ्यौरी, पछ्यौरी जति हो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर, पछ्यौरी जति हो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
तपाईँ आफूले गीत गाउँछु, कलाकार बन्छु भन्नुभएको छ, कलाकारिता क्षेत्रका दुःख पनि कति धेरै छन्, परिवारले पनि त्यो कुरा बुझ्नुभयो होला।
हजुर
तपाईँ गीत गाउँछु, कलाकार बन्छु, यसरी मिडियासँग जान्छु, इन्टरभ्यू दिन्छु, मेरो आफ्नो कला चाहिँ सबैलाई देखाउँछु भन्ने कुरामा परिवारले कति सपोर्ट गर्नुहुन्छ नि?
हजुर, परिवारबाट चाहिँ मलाई एकदम सपोर्ट छ, किनकि मैले सानैदेखि गाउँथेँ अनि मेरो बाबा मम्मी दाईहरूलाई दिदी भिनाजु सबैलाई मैले गीत गाएको चाहिँ एकदम मन पराउनुहुन्छ र मलाई सिङ्गर बनाउने उहाँहरूको पनि एकदम सपना छ र सपोर्ट पनि गर्नुहुन्छ।
अनि कहिलेकाहीँ यस्तो प्लेटफर्महरू पाउँदा, खास गरी गाउँमा बस्ने तपाईँ रेडियोहरू सुन्नुहुन्छ होला, रेडियोमा कलाकारहरूका गीत सुन्नुहुन्छ होला, सबैभन्दा मनपर्ने कलाकार, लोकगीत गाउने कलाकार चाहिँ को नि?
हजुर। बिष्णु माझी।
अनि आधुनिक गाउने चाहिँ?
आधुनिक गाउने चाहिँ मेलिना राई।
पप गीत पनि गाउँछु भन्नुभएको थियो सुरुमा, पप गीत पनि सुनिहालौँ कि?
हजुर गाउँछु। हस् थोरै। त्यो मनमा मेरो लागि कुनै दिन माया पलाउने छ, त्यो मनमा मेरो लागि कुनै दिन माया पलाउने छ, तर भन्न सक्दिन त्यो दिन, तर भन्न सक्दिन त्यो दिन, मेरो मनमा तिमी नै हुन्छौ हुँदैन, मेरो मनमा तिमी नै हुन्छौ हुँदैन, त्यो मनमा मेरो।
सबैभन्दा पहिला सुनेको गीत, सबैभन्दा पहिला गुनगुनाएको गीत सधैँ प्रिय लाग्छ भन्छन् नि।
हजुर।
पुरानो आफू सानो छँदा सुनेको गीत, त्यो गीत त गाउनु पाए हुन्थ्यो, सुनिराख्नु पाए हुन्थ्यो भन्ने कुनै गीत छ?
छ। अनि बिमा कुमारी दिदीको अनि शर्मिला गुरुङको उहाँहरूको गीत पनि मैले गाउँछु, पुरानो गीतहरू पनि गाउँछु, उहाँहरूको मनपर्छ, अझै पनि गाउनु मन लाग्छ।
कुन गीत थियो?
गाएर सुनाउँछु है त। नौ डाँडा काटेर पारी छोडी आए, लमजुङको घरबारी लमजुङ तुर्लुङकोट, सरर हावा चल्यो लाकुरीको बोट। हजुर।
कुनै अडिसनमा गएर, कुनै प्रतियोगितामा गएर अहिलेसम्म पुरस्कार पनि जित्नु भएको रेकर्ड छ कि जस्तो सुनिन्छ स्वर चाहिँ?
हजुर, जितेको छु। स्कुलमा चाहिँ मैले भाग लिएँ भने म पार्टिसिपेट भयो भने अरूहरूले चान्स पाउनुहुन्न, विनर नै हुन्छु म चाहिँ।
के भन्नुहुन्छ साथीहरू, त भाग्नले यसपालि हामी लिन्छौँ भन्नुहुन्छ कि क्या हो?
भन्नुहुन्न कहाँ, त्यस्तो भन्न त मिल्दैन नि त। अब एउटा स्कुलमा पढेपछि त सबै विद्यार्थीहरूले भाग लिन पाउने अधिकार हो, त्यो गर्दा पनि अब रोक्ने कुरा त हुँदैन नि त।
गीत मात्रै मिठो होइन, कुरा पनि मिठो गर्नुहुन्छ, मान्छे पनि राम्रै हुनुहुन्छ, फिल्म खेल्ने मन चाहिँ छ कि छैन?
छैन, फिल्म खेल्ने मन चाहिँ छैन, सिङ्गर बन्नु मन छ एकदम
हिरोनी नबन्ने?
नै।
किन हिरो हिरोनीहरू मन पर्दैन?
मनपर्छ फिल्म हेर्न, हिरो हिरोनी मनपर्छ, तर आफूलाई इन्ट्रेस्ट छैन फिल्म हेर्नको लागि।
फिल्मको गीतहरू पनि सुन्नुहुन्छ?
सुन्छु।
अहिले लास्ट टाइम कुन फिल्मको गीत, कुन चाहिँ गीत सबैभन्दा मन परेको,
क्याप्टेन फिल्मको चाहिँ मनपर्छ।
कुन गीत सुनाइदिनुहुन्छ?
हस्। रहेछ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन तिमीसँग, रहेछ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन तिमीसँग। मनको ढोक ढोकेमा महसुस गर, तिम्रै छाया बनी तिम्रै भर पर छु नि तिमीसँग, रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुनै तिमीसँग। हजुर।